ल यहाँ चाहिँ अब यो माछा यहाँनिर चाहिँ यस्तो बनाइदिएको हुँदो रहेछ,
यो रुखलाई चाहिँ किरा किन गाड्नु पर्यो?
टाँड बनाइदिएको हुँदो रहेछ। यहाँदेखि चाहिँ अब
नेपालमा ठुलो ठुलो रुखहरू केरा गाड्थ्यो नि, यहाँ होइन, त्यो होइन नि,
यहाँदेखि चाहिँ उता चाहिँ माछा बल्छी हान्ने ठाउँ बनाइदिएको हुँदो रहेछ। यस्तै खोलाको डिलडिल ठ्याक्क यहाँ उभियो बल्छी हाने, यहाँबाट ठक ठक हुँदा खोलातिर, खोला चाहिँ यस्तै छ। ल र आज अब च्याउ पनि भेटिएन, च्याउ सबै तातोले सबै च्याउ लुकेछ, पानी परेको छैन। पानी पर्नु हो भने चाहिँ अब च्याउ भेटिने हो। मुढा जति
लसुनको जस्तो गन्ध हुन्छ नि होइन?
जति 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 रहेछ मुढा, अब
अँ, बनाउँछु होला, लिएर खान्छ अचार
मुढा जति, तर च्याउ छैन। यहाँ हो चितल र बनेलको पहिला मात्रै छ। यहाँ बुरुक उफ्रेर उयो तल हिलो हुँदो झरेको दुईवटा चाहिँ अब प्रत्यक्ष भेटियो अघि। यो चाहिँ ठ्याक्कै कटुस जस्तो, तर कटुस चाहिँ होइन रहेछ। मेसिगन है यो चाहिँ मेसिगन।
पत्ता यो छ नि, यो यस्तो यस्तो हुन्छ, दुई पात तिन पात मात्र हुन्छ भने
के चाहिँ है भाइ?
एउटा यहाँ हाम्रो बलहरूले अचार खान्छ कि होइन, लसुन जस्तै गन्ध
ए
है, ल्याएर खान्छ कि वन लसुन चाहिँ मैले युट्युबमा देखेको थिएँ।
अँ जङ्गली लसुन होला हौ। ल चौर यस्तो रहेछ यहाँ सबै डाँडा र यहाँ
कहाँदेखि सबै ठाउँ भ्याएर गएको छ त खेल्ने।
गोडेर चिल्लो बनाएको बाटो सबै सफा बनाएको छ नि यहाँ। हाम्रो शान्त हिँडिरहेको छ यहाँ।
हेर्नु पर्ने भएर बुढा बुढा लडिदियो भने फुकाउने त भन्नु पऱ्यो।
ल
कसले दिन्छ त्यही पनि जान्थ्यो भागेर भन्ने।
ल घाम, आजको घामलाई चाहिँ हामीहरूले गर्मीलाई चाहिँ हिँडेर यहाँबाट चाहिँ खोलामा झर्ने, तल खोलामा झर्ने रहेछ।
यहाँ खोलामा यहाँ हुन्छ।
त्यहाँ गएर बल्छी हान्ने ठाउँ रहेछ, हेर्ने ठाउँ यस्तो रहेछ। सिँढी सिँढी ठक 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 झर्नुपर्ने।
अब भेना रानी ढल्ला देख्नु भएको छैन यहाँ?
त्यहाँदेखि यतापट्टि त्यहाँबाट त्यता डिल रहेछ, त्यो यता यहाँ पनि यहाँ खेल्नु पस्ने ठाउँ रहेछ। ए यहाँनिर सट्टै खेल्नु पस्ने, यहाँबाट पारिपट्टि पौडेर जानु पनि सक्ने रहेछ। तर खोला चाहिँ निकै छिटो बगेको छ, सुलुलु बगेको छ। छ है खोला निकै ठुलो छ, तर पातालको बिचमा खेल्नु रमाइलो। तलबाट चाहिँ त्यो उयो चाहिँ बोटमा आयो भने चाहिँ यहाँनिर बोट सल्ल गएर गएर खेलेर जानु, दिन गएको चालै नपाइने रहेछ। र यहाँबाट चाहिँ यस्तो छ सिँढी, यता उँभो सिँढी ठक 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 यहाँ सिँढी राखिदिएको रहेछ। यो म चाहिँ खोलाको डिलमा झरेको थिएँ, फेरि उँभो चढ्दैछु। उता पर पर पनि यस्तै बनाइदिएको छ जस्तो छ। यहाँ चाहिँ यसरी सिँढी बनाइदिएको रहेछ। यो सिँढीबाट ठक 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 निक्लिनु पऱ्यो यता। त्यहाँदेखि फेरि यहाँ तेर्सो बाटो। जङ्गलमा पनि यस्तो खर्च गरेको छ भने हामीले घरमा खर्च गर्नु सकेको छैनौँ यहाँ जङ्गलमा। तर यो पनि अब हाम्रै जनताकै पैसा ट्याक्सबाट यसरी बनाइदिएको हुन्छ। यहाँ चाहिँ अब जुनै पनि खाने, अब त्यो घुस खानेहरूले, घुसरीहरूले यहाँको पैसा चाहिँ हिनामिना गर्नु पाउँदैन, यसरी बनाइदिएको हुन्छ। ल यहाँनिर चाहिँ त्यो पार्किङदेखि उताबाट हामी घुमेर आयौँ, यताबाट सिधा आउँदाखेरि यहाँ आइपुग्दो रहेछ। ल हामी चाहिँ
त्यो अघि मैले भेना यताबाट माथिबाट डाँडा छ नि त्यहाँ आउँछ गाडी।
यो रुखको वरिपरि बस्ने यसरी ठ्याक्कै ठ्याक्कै बनाइदिएको रहेछ।
यहाँ थुप्रो ठाउँ छ भेना पारी हान्नु पनि यहाँ छ, उयो फेरि बाथरुम भेना, उ त्यो पनि बाथरुमै बनाइदिएको, उ त्यो पनि बनाइदिएको
ए यता पनि रहेछ। अनि यहाँ चाहिँ
नानीहरूको खेल्ने।
बस्ने ठाउँ, बिसाउने ठाउँ हत्तु भएर त्यहाँदेखि यहाँनिर एकदम यो यत्रो वृन्दावन जङ्गलभित्र यत्रो यत्रो घरहरू छ है। अब यहीँ बस्ने, बसेर खाने, ट्यास फ्याँक्ने, त्यहाँ मासु पोल्ने त्यता, अनि दाउरा थुपारेर पोले पनि भयो। अब यहाँनिर कोइला लिएर पोल्यो, तर यो सरसफाइ चाहिँ गरिराख्नु पऱ्यो बेलुका जाँदा चाहिँ। अनि दाउरामा पोल्ने नि, यहाँनिर दाउराको पोल्ने, नानीहरू खेल्ने त्यता, पौडी खेल्ने नि यता, यता खोलातिर गइहाल्नु पऱ्यो पौडी खेल्ने।
सफा बनाउँछ नि भेना यहाँ वनमा चाहिँ अब त्यहाँ बस्दा नि हुने खाले।
सफा रहेछ हौ, सफा सफा त्यो छ। ल यस्तो छ।
ऊ त्यो रुख ठाडो रुखमा पनि थियो, च्याउ छैन त्यो रुखमा, तर छैन।
ल शान्ति गल्यो, हत्तु भयो।
भेना आज सुतेको बिहान उठ्छ होला त्यसरी।
साह्रो पऱ्यो। अब भोलि त राति आज राति त भोलि बिहान त साह्रै रात सुतिन्छ होला।
ठिक छ, होइन ठिक छ एकदम। यो आँखालाई पनि यो भयो नि त, आँखालाई डाइट पनि भयो, खुट्टालाई पनि एक्सर्साइज भयो, आँखालाई डाइट पनि छ। अझै जानु भने त उद्धो उद्धो यो बाटो त अब खोलाको डिलडिल यसरी बारेर चाहिँ लगेको रहेछ। यो पानी पर्दा पनि यहाँ चिप्लो पनि नहुने, काठ ठक्कै काठको यो ठोकेर चाहिँ लगेको रहेछ है खोलाको डिलडिल। यता खोला भयो, यहीँबाट यता खोला हेऱ्यो, यता झोलामा खाजाहरू बोकेर खाँदै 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 हिँड्यो। यहाँनिर पहिरो आएर पहिरोले पनि अब केही नगर्ने, अब यसरी छ। यता डिलहरू, यहाँ खोला, तर मोबाइल खस्यो भने चाहिँ पछि जानुहोस् है, जो गाह्रो मैले खिचिरहेको छु। अनि यहाँनिर खोलाको डिल डिल हिँड्ने बाटो यस्तो सर र र र र डिल डिल जाने हो। रुखहरू यसरी छ, रुखहरू जतासुकै काट्नु पाइएन। अनि यहाँदेखि चाहिँ यसरी गएर यत्तिकै लगेको छ नि त, यता लगेको लगेको कहाँसम्म चाहिँ छ। अब म अलिक परतिरसम्म जान्छु, त्यहाँबाट उता चाहिँ म जानु सक्दिनँ होला, किनभने गलेर हत्तु भइसक्यो, घाम चर्को लागेको छ। त्यसले गर्दाखेरि अब यहाँबाट यो हाम्रो गाउँको जङ्गलहरू चाहिँ मैले कुनै पनि देखिनँ, यहाँ अरू अरू मात्रै छ। रुखपातहरू सबै अर्कै अर्कै। अब यो विदेशको ठाउँमा यस्तै हो, यो अमेरिकाको मेचिगन भन्ने ठाउँ हो। त्यहाँदेखि यहाँ चाहिँ अब यो गैरा भयो है, गैरा, यहाँ गैरामा कसरी के गरेको छ भन्ने कुरो म देखाउनु गइरहेको छु है त। गैरा छ यहाँ, गैरामा उता पारिपट्टि पनि सिँढी छ, यता वारिपट्टि सिँढी ठ्याक्कै। अब जङ्गलको ठाउँमा यस्तो हिँड्ने ठाउँहरू यस्तो बनाइदिएको छ। ए अनि यताबाट यो गैरा भयो, यो गैराबाट आएर उता पारिपट्टि डाँडा निक्लिने त्यता भयो भने यो उँधो खोलातिर झर्ने भयो, खोलातिर झर्ने। यो म आएको बाटो यता भयो, पर आउँदैछ सान्तेहरू दुईजना सालो भेना पर आउँदैछ। अनि त्यहाँदेखि यहाँबाट चाहिँ उँधो उँधो चाहिँ यस्तो छ, यहाँबाट चाहिँ खोला। यो खोलामा चाहिँ म चाहिँ पस्नु सक्दिनँ, मेरो छाती छाती खोला आयो, पानी आयो भने चाहिँ म चाहिँ हुरुक्कै गइहाल्छु, त्यसले गर्दा म पस्नु सकिनँ। नभएदेखि अहिले अब गर्मीको बेलामा पस्दा नि हुने हो। तर मान्छेहरू यहाँ अघि खेलेर गइसकेछ, फर्किसकेछ, हामी किनभने ढिलो आइयो। अब म यतापट्टि गएर यतापट्टि देखाउँछु अलिकति। यहाँबाट चाहिँ यता गयो, डाँडातिर चढियो है। यो चाहिँ यो काठहरू चाहिँ यो पानीमा पनि नमक्ने खालको काठहरू हो। यहाँ एउटा घर रहेछ त्यहाँ, हो त्यहाँ छुट्टै पानी पर्दा पनि त्यहाँनिर ठ्याक्कै बस्ने। अनि टोइलेट बाथरुममा चाहिँ ऊ पारिपट्टि छ। अनि यहाँदेखि चाहिँ यसो यहाँदेखि उता गइनँ म, मलाई तर्साउनु थाल्यो हौ, छ्याक छ्याक गरेको के कर ए के हो हो। लु यस्तो यो खोलाको डिल डिल चाहिँ यस्तो पुरा रेलिङ बनाएर लगेको छ। अब जति गयो त्यति जाउँ जाउँ लागिरहेको छ, तर रात परिसक्यो, अब म फर्किने परेँ। हवस् त आजलाई यतिमै। म यो भिडियो तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ र सब्सक्राइब त्यो बेललाई दबाइदिनु होला। र हामी उ त्यो याक्सामा गएर एकछिन बसौँ कटेरामा, अनि त्यहाँदेखि हामी फर्कौँ होला होइन। झन् उता गयो झन् राम्रो झन् राम्रो, अझै गएको जस्तो भरे नि यहाँ फर्केर पुगिँदैन नि घरमा। यता ऊ रेलिङै रेलिङ उतै गइरहेको छ।
अब यहाँदेखि टुङ्गिन्छ रेलिङ पनि, त्यहाँदेखि चाहिँ उता
ए अँ त्यहाँदेखि यता माथिबाट छ नि त बाटो, फेरि यता चिल्लो चिल्लो बाटो रहेछ।
त्यहाँदेखि चाहिँ बाटोमा त साइकल यो त पछाडि सबै ठाउँ कुदाउँछ साइकल।
यताबाट पनि बाटो रहेछ, यताबाट सर्टकट बाटो, त्यताबाट सबै। यो चाहिँ होमा खोलामा सुन्तला बोकेर आएर क्या बास बस्ने ठाउँ, सुन्तलाको फेद फेद हौ त्यस्तै नि, बास बस्ने पुरुष पुरुष बास बस्ने ठाउँ जस्तो, ढाक्रेहरू बिसाउने ठाउँहरू जस्तो होमा खोलामा
बस राम्रो हुन्थ्यो नि।
त्यस्तो रहेछ यहाँ। ए त्यो चाहिँ के हो? ए अँ त्यहाँ चाहिँ हिलो, खुट्टामा हिलो लाग्यो भने हिलो पुस्ने ठाउँ त्यहाँ राखिदिएको रहेछ। त्यहाँ गएर यसो त्यो आफ्नो खुट्टाको हिलो चाहिँ पुस्ने ठाउँ त्यहाँ राखिदिएको रहेछ। लु यो बेन्चहरू पनि नयाँ नयाँ लगाएको रहेछ। यो घर चाहिँ अब कहिले बनाएको हो? पहिल्यै होला, यो पहिल्यै बनाएको घर होला यो बेन्चहरू चाहिँ।
यहाँ पिकनिक खानु फेरि तिर्नु पर्दैन हामी यहाँ फ्री एरिया, पिकनिक खानु फ्री एरिया।
पिकनिक चाहिँ फेरि अब ठुल्ठुलो कार्यक्रम गऱ्यो भने चाहिँ तिर्नुपर्छ होला। त्यस्तै रहेछ, दामी रहेछ। यहाँनिर अब मासु पोल्यो यता यता अब हजुर। ल लु त शान्ति जाउँ यता, यता झन् रमाइलो रमाइलो हुन थाल्यो। अब उता उता एउटा उँभो निक्लिनुपर्छ होला हौ। लु च्याउ चाहिँ भनेको यसरी यसरी हुँदो रहेछ यहाँ रुखमा, ठ्याक्क ठ्याक्क दामी हुँदो रहेछ नि त उहाँ।
किरा पनि लागेर राम्रै रहेछ।
उहाँ चाहिँ बनाएको त्यो क्यारीमा हुन्छ नि त। आमामा लु लु हेरौँ है मित्रहरू।
बनाएको चाहिँ होइन,
यो त ठ्याक ठ्याक आउँदो रहेछ नि त, त्यति नै रहेछ नि।
होइन हिलो छ होला फेरि कुट्दा होइन त।
छैन, त्यति नै रहेछ। अरू पनि हेरौँ है। अब दुई पोका भेट्नु त। हजुर,
खाएको देख्यो नेपालको मान्छेहरू पाहाडमा होइन अनि भएन यस्तै हुन्छ।
कुन साग? यो साग? ए होइन, त्यो त होइन, त्यो साग त
हो त्यो हो, त्यस्तै हुन्छ। बलले टिपेर खाएको पनि साग यहाँ
यो त हौ भोजो जस्तो पनि छ त्यहाँ।
कति राम्रो त
त्यति नै भयो होइन, यति भए पनि भयो अब। यति भए पनि।
भेटियो भनेर भयो।
यहाँ मैले अब भिडियो पनि गरेको छु।
ए ऊ परतिर गर्नु खोज्नु त साह्रो हुन्छ, हुँदैन जानु गलिसक्यो।
अब
जति गयो त्यति राम्रो आउँछ अनि
झन् मलाई त यता यता झन् झन् जाउँ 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 भइसक्यो, अब फर्किनुपर्छ।
छ नि यसो माथि डाँडै जान्छ नि। यता गाडीमा जाने बाटो छ, यही सिधै जानु पर्दैन।
अब सिधै ल।
हुँदैन अहिले फेरि के हुन्छ
भरे फेरि थलो परेर
खुट्टा दुख्छ
पानी छ के झोलामा?
पानी पिउँदैन है त्यति साह्रो आयो। यहाँ उपरतिर त्यो ठाउँमा थियो कि त्यो सुकाएर चाहिँ पानी भएर भएछ त्यहाँ। त्यो
ल ल अब यताबाट हिँड्ने, अब यो बाटो रहेछ, यताबाट पनि रहेछ बाटो।
बाटो त सबै ठाउँ छ भेना, यहाँ नि छ यो बाटो नि भेना, यो यहीँ यहाँ जानुपर्छ भेना, पिसाब गर्छु भने यो बाटो जानुपर्छ होला भेनालाई, पिसाब गर्ने ठाउँमै पुऱ्याउनु पऱ्यो।
यहाँबाट ठ्याक्कै साइकल यता जानु भनेर देखाएको रहेछ। साइकलमा हुरुरुरु यो बाटो जानु अरे हाम्रो मणिकुमार भाइ।
मेरो सानो बाइक लिएर आउनुपर्ने छ यहाँनिर।
हाम्रो मणिकुमार भाइ अगाडि जाँदै हुनुहुन्छ।
डाँडा छ भेना, यस्तो यस्तो डाँडा भेट्छ जति गयो त्यति डाँडा छ पनि कति मेरो सानो बाइक लिएर आउनुपर्छ जान्नु।
उँभो उँभो त डाँडा रहेछ नि त।
भेना फेरि भेडामा तानेर लडेर पठाउला।
मुढामा अल्झेर लडिगयो नि। लु यस्तो छ, दामी ठाउँ दामी ठाउँ दामी ठाउँ। तर भोलि पर्सि यो हिउँ पर्दा त यो रुखको पत्ता टाक्टु झर्छ।
रातै लाग्दो हुन्छ नि भेना त्यो त।
उराटै लाग्दो सबै छ्याङ्गै हुँदो नि यहाँ।
म त्यो जङ्गलको बाटो हिँड्नु पऱ्यो नि, राति हिँड्नुपर्छ हिउँ परेको लागि। रोड बरु हिउँ हुन्छ त्यो उज्यालो दरै नि ठाउँै जुन लागेको जस्तो नि।
उज्यालो, हो त सबै उज्यालो हुन्छ नि हौ हिउँ टल्केर होइन। लु यस्तो छ।
फेरि पानी यो भएर म त पानी हानेको पुरै फुटेको छ त।
ल साह्रो साह्रो परिगयो भने भन है, बिसाउनुपर्छ। साह्रो परेको छैन?
छैन, हिँड्दैछु यतिको त।
ए ल आज चाहिँ हाम्रो शान्ति पनि दर हिँडिसकेको छ।
भर्खर बस्न आइसकेको छ।
हौ यो रुख त चडप्पै पो मर्केछ त भन। यो त मजाको धोत्रे थिएछ रुख। लु यस्तो थिएछ धोत्रो, यो त ढोल बनाउने खालको रुख थिएछ। ल यहाँबाट उँभो डाँडातिर गइने रहेछ भनेपछि हामी यहाँको बाटो यता जाँदैछौँ। साइकलको बाटो उँभो गयो, गाडीको बाटो ऊ तल तलबाट अघि हामी तलबाट गएको भने यहाँबाट चाहिँ यस्तो बाटो छ। यहाँ अलिकति
त्यहाँ पस्दै गरेर त्यो
त्यो
कुदेको त्यो हात्तीहरू आउँदै कुद्छ त्यसरी कुदेको
यिनीहरू त्यो झिङ्गा भुस्नाहरूसँग डराउँछ नि त साह्रो।
सानो
हामी त त्यो झ्यामझ्याम अलि आउँदा त यादै गरिँदैन।
कुदिरहेको
ल हामी यहाँबाट अब
यो बाटो पनि हो नि त
गाडीको पार्किङ जाँदैछौँ। यहाँबाट अब स्याउ चाहिँ हामीले 2-3 थुङ्गा चाहिँ भेटेको छौँ, त्यहाँभन्दा अरू चाहिँ अब भेट्ने सम्भावना छैन आज, त्यति नै हो।
यहाँदेखि होइन भइ नभए मेरो इन्टर बनाएको नि यसले टालेको नि त भेना
यहाँ चाहिँ यसरी यहाँबाट do not enter भनेको रहेछ, यता चाहिँ नजानु है भनेको रहेछ। हामी त्यहीबाट चाहिँ आयौँ, हामीहरूलाई
नगएको होइन, आएको मात्रै हो, गएको होइन, आएको मात्रै हो।
अब हामी त्यहाँ गएको होइन, आएको चाहिँ हो भन्ने होला भएको छ। ल अब पार्किङमा निक्ल्यौँ। त्यही त, अब त्यति भए पनि भेटियो। यहाँबाट यहाँनिर बाथरुमहरू त्यहाँ परतिर।
यो डल्ले च्याउ चाहिँ भेट्ने म चाहिँ गएको थिइनँ, यता त पाउँछ डल्ले च्याउ
थुङ्गा थुङ्गा।
कोपी जस्तो नि।
र हावा आयो, अब चाहिँ दामी हावा आयो है।
सर्ट खोलेर सेन्डो मात्रै बस्नु
शान्ति बाथरुम पस्ने होइन? ऊ त्यहाँबाट तेर्सो बाटो रहेछ हौ, सरासरी त्यहाँ। अब यहाँनिर
अघि मैले यताबाट गएँ नि, यता आइपुग्छ भनेर त्यो माथि डाँडाको डाँडा यहाँ झर्छ।
यहाँनिर
बनाएको छ कि सिमेन्टको यस्तो टायर राखेर कुद्ने हो होइन छ होइन यत्रो छोटो छ, त्यो डाँडादेखि उता
टिम्बुर जस्तै परेको बोटहरू छ यहाँ। टिम्बुर चाहिँ होइन रहेछ क्या हो, कता कता छ अरे यहाँनिर त्यहाँतिर। ल अब यहाँ चाहिँ उकालो जाँदा धुलो गाडी यस्तो छ। ल यहाँ चाहिँ अब यस्तो अपाङ्गहरूको चाहिँ गाडी यहाँ राख्ने, त्यहाँदेखि बाथरुम त्यहाँनिर। ल हवस् त, यो भिडियोलाई यतिमै रोक्नु चाहे। हवस् त भाइ। अब चाहिँ हामी यो
हातमा बस्नु खोज्दैछ है।
बाथरुमदेखि हामी निक्लेको। अब यहाँदेखि चाहिँ हामी यता जाने ठाउँ देखाउँदैछु है। यो बाटो जाँदैछौँ हामी। बाटो यस्तो छ, यता सरसफाइ भनेको यस्तो छ। उहाँ तल एउटा घर भनेपछि एउटा यहाँनिर रेस्ट रुम। अनि यहाँ चाहिँ ठुलै कार्यक्रम गऱ्यो भने साकेला नाच्ने, यो रुखको फेदफेद नाच्यो भने जति हुने छ नि त, यता यता यो रुख घारी रुखको वरिपरि वरिपरि नाच्यो भने बाटै बाटो। यहाँ त ठुलै साकेला गर्दा पनि हुने रहेछ। अनि गाडी राख्ने त्यो माथि जति रहेछ गाडी राख्ने पार्किङ, पार्क होइन पार्किङ सरी। अनि त्यहाँदेखि भनेको चाहिँ आज हामी धेरै नै घुम्यौँ, तर यो पार्कको नाम चाहिँ के हो, नामहरू अब मैले यहाँ थाहा भइसकेको छैन। म अब हाम्रो शान्तिको सालो, मेरो पनि सालै हो, मसँग आएको, त्यसले गर्दाखेरि यो ठाउँको नामहरू चाहिँ मलाई मेसिगन चाहिँ हो, तर यो पार्कको नाम चाहिँ मेसिगनको के भन्ने ठाउँ हो भन्ने कुरो चाहिँ थाहा भइसकेकै छैन। र यो एउटा अफिस जस्तै ठाउँ रहेछ। त्यहाँदेखि उँभो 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 कति रहेछ ठाउँ चाहिँ। यहाँ पनि भित्र यो चाहिँ यहाँ चाहिँ पैसा उयो गरिसकेपछि यो भित्र पनि पुरै घरै रहेछ क्या हो जस्तो बुझेँ मैले, हलै रहेछ। यो घरमा ट्यासहरू मासु पोल्ने पनि त्यहाँ छ भने दामी ठाउँ रहेछ। दाउरा पोल्ने पनि रेस्ट। ल हाम्रो मणिकुमार भाइ आइसक्यो र अब हामी चाहिँ ठ्याक्कैसँग यता अघि सबै घुमिसक्यौँ हामी हिँडेर। अब यो खोलादेखि उँधो उँधो हामी गएर एक खण्ड घुमेर आएको भनेपछि हाम्रो शान्ति आउँदैछ। घामले साह्रो परेको छ चर्को।
साह्रो भएको छ है।
कस्तो कस्तो लागिरहेको छ अहिले?
अहिले हातमा बस्न छ।
ल ल पसौँ, ल अब गाडीमा पसौँ।
गाडी बस्न
म यतापट्टिबाट पसेँ अनि शान्त यहाँबाट। आज चाहिँ हाम्रो सालोले कुदाइरहेको छ गाडी र त्यहाँदेखि म पनि अब यताभित्र पसेँ। हवस् त, अब म एकछिन पुग्दैछु। ल हवस्। ल ए अँ च्याउ साह्रो राम्रो सनक।
किरा पनि नलागेको छ नि भेना चाहिँ राम्रो। यस्तै खाले चाहिँ एक थुम अझै भेट्नुभन्दा कति राम्रो।
अँ त्यही त, साह्रै राम्रो नि त्यो झरझराउँदो अपुइ साह्रै राम्रो नि त नि।
फेरि गनाइरहेको छ भेना, बास्ना आइरहेको छ।
अँ बास्ना एकदम बास्ना खरक्क हेर्नु चाहिँ कस्तो कस्तो दामी छ च्याउ।
यसो हेरेको माला माला छ।
यो च्याउ चाहिँ जङ्गलमा पाइन्छ यहाँ रुखमा, ठाडो रुख सुकेको रुख पाइन्छ, लडेकोमा पनि पाइन्छ अरे।
लडेको पनि त्यस्तै पाउँछ। अब लडेकोमा पनि गइन्छ। अब
ल हवस्, अब हामी अघि बढ्दैछौँ है त यहाँबाट।
एउटा थियो भर्खरै पार्कमा पनि त्यस्तै।